कसैले भन्ला मलाई यो भयो भने म खुसी हुन्छु, त्यो हुँदैन। हेर्नुहोस्, खुसी भनेको ग्रोथ हो। तपाईँको ग्रोथ जुन दिन रोकिन्छ नि, तपाईँको खुसी पनि रोकिन्छ। त्यो म मेरो अनुभव भन्दैछु। कुनै बेला मैले सोच्थेँ कि मलाई मोटरसाइकल भयो भने त म खुसी हुन्छु भनेर सोच्थेँ। मोटरसाइकल भयो, अब त राम्रो मोटरसाइकल चाहियो भनेर हुन थाल्यो, किनभने त्यो मोटरसाइकल त थोत्रो भयो नि त, केही दिनपछि त पुरानो भयो। हेर्नुहोस्, त्यो पनि भयो। अब त कार भयो भने गजब खुसी हुन्थ्यो, एउटा कार किनियो, यो कारमा पनि अब राम्रो कार भयो भने त गजब खुसी हुन्छु भनेर, त्यसपछि ठुलो कार भयो भने त। तर सधैँ त्यो क्रम चलिरहेको छ र यो चलिरहनेछ। हेर्नुहोस्, जबसम्म तपाईँले आफ्नो ब्रेनलाई बुझ्न सक्नुहुन्न, आफ्नो दिमागलाई बुझ्न सक्नुहुन्न कि मेरो दिमाग यसरी किन खोज्दैछ र त्यसलाई तपाईँ कसरी डाइभर्ट गर्न सक्नुहुन्छ। धेरैजना मान्छे भन्छ कि म यो प्राप्त गर्छु त्यसपछि म खुसी हुन्छु। गलत। तपाईँ त्यो प्राप्त गर्नुहोस्, त्यो कुराले तपाईँलाई खुसी दिनै सक्दैन। किनभने तपाईँको जुन यो इच्छा हुन्छ नि, चाहना हुन्छ नि, जसलाई कि हामी थट भन्छौँ, विचार भन्छौँ, त्यो सिफ्ट हुन्छ। अहिले तपाईँले एउटा कुराले खुसी गरेको छ भने एकैछिनपछि तपाईँको त्यो खुसी अर्को चिजमा अड्किन्छ गएर। अब अहिले तपाईँलाई भोक लागेको छ, खानुभयो भने तपाईँ खुसी हुनुहुन्छ। खाइसकेपछि अब त तपाईँलाई पान पनि खानु पर्यो, यदि पान भयो भने तपाईँ खुसी हुनुहुन्छ। यदि तपाईँको त्यो सोख हो भने तपाईँ पान खानतिर पसल खोज्न थाल्नुहुन्छ। यदि तपाईँको अर्को कुनै सपना हो, कुनै होइन अब जानु पर्यो कहीँ घुम्नलाई भने तपाईँ त्यसको लागि प्लान बनाउन थाल्नुहुन्छ, कहाँ घुम्न जाने, कहाँ के गर्न जाने, त्यसले तपाईँलाई खुसी दिन्छ। भनेपछि यो जुन थट छ, जुन कि तपाईँको दिमागमा दिनको 60,000वटा आउँछ, 60,000 थट आउँछ तपाईँको दिमागमा, र सबै थटलाई तपाईँले पुरा गर्दै कसरी अगाडि बढ्नुहुन्छ त्यो तपाईँको खुसी हुन्छ। हेर्नुहोस्, त्यो बाहेक पनि जुन मेजर प्रिन्सिपल हो खुसी हुने, त्यो के हो भने ग्रोथ। तपाईँको वृद्धि कस्तो भइराखेको छ, तपाईँको विकास कस्तो भइराखेको छ। जे कुरा तपाईँ हिजो हुनुहुन्थ्यो त्योभन्दा आज डिफ्रेन्ट हुनुभएको छ। जे कुरा तपाईँ आज हुनुभएको छ त्योभन्दा के भोलि तपाईँ डिफ्रेन्ट हुन सक्नुहुन्छ? त्यो किसिमको योजना छ तपाईँको, त्यो किसिमको सपना छ। कसैले भन्नु होला मैले यत्रो जागिर पाएँ आज, औ म त अब गजब मेरो यो खुसी हो, म यहाँनिर आएर धेरै नै खुसी भएको छु। गलत। केही दिनपछि तपाईँको यो जागिर पुरानो हुन्छ, तपाईँले किनेको कार पुरानो हुन्छ, तपाईँले किनेको घर पुरानो हुन्छ, तपाईँले किनेको लुगा गहना सबै पुरानो हुन्छ। त्यसपछि तपाईँको खुसी त्यसमा हुँदैन। ठुलो घर, ठुलो जागिर, ठुलो महल, ठुलो कार, अरू ठुलो के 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 त्यसमा हुन्छ। हेर्नुहोस्, भनेपछि यो जुन वृद्धिको क्रम छ, त्यो वृद्धिको क्रम यदि तपाईँ इनकेस रोक्नुभयो, वस्तुलाई रोक्नुभयो भने पनि तपाईँको अब इन्टेलेक्चुअलिटी, तपाईँको जुन आफू जुन लेभलमा हुनुहुन्छ, तपाईँको जुन स्पिरिचुअलिटी छ, जुन तपाईँको थट छ, जुन तपाईँको नलेज छ, त्यहाँ वृद्धि हुनु पर्यो। अब यदि एउटा पाटोलाई तपाईँ रोक्नुभयो, होइन मलाई यो घर भयो अब पुग्यो भनेर भन्नुहुन्छ भने अब तपाईँ त्यसपछि मलाई कतिजना मान्छेले चिन्छ त, मान्छेलाई चिनाउन मैले के गर्नु पर्यो? र सधैँ तपाईँ त्यो रेसियोमा बढ्नको लागि आफ्नो प्लानिङ गर्नुभएको छैन भने के गर्नुहुन्छ? धेरैजना मान्छे तपाईँले देख्नुभएको होला, उसले सोध्छ म राजनीति गरेँ भने राम्रो हुन्छु, म फेमस हुन्छु। कतिजना मान्छे तपाईँ चिन्नुहुन्छ उसले राजनीति गर्नको लागि सांसद त बन्यो, सांसद बनेर दुई चार ठाउँमा गएर भाषण पनि ठोक्यो, गजबले राम्रो कुरा पनि गर्यो, त्यसपछि थन्केर अहिले गाउँमा गोरु चराउँदै बसेको छन्, गाई चराउँदै बसेका छन्। उसको न कुनै भ्यालु छ न कुनै केही छ, किनभने उसको प्लानिङ थिएन। हेर्नुहोस्, तपाईँको पनि प्लानिङ छैन भने तपाईँ के गर्दै हुनुहुन्छ र त्यसमा जाने तपाईँको उच्चतम बिन्दु कहाँ हो? र त्यसपछिको तपाईँको इन्गेजमेन्ट जुन सोसाइटीसँग हुन्छ, जुन वर्ल्डसँग हुन्छ, त्यो कस्तो किसिमको छ? त्यो बढ्ने बाटो होइन भने मलाई एकचोटि बन्नु थियो, धेरैजना मान्छेलाई देखाउनु थियो, म सांसद, म अध्यक्ष, म यो, म त्यो भनेर देखाइहाले। के देखाउनु भयो? मान्छेले चिन्यो, ल ठिकै छ, चिन्यो ल ठिकै छ। त्यसपछि तपाईँ आफूभित्र जुन ग्रोथ छ त्यो ग्रोथलाई डिरेक्सन दिन सक्नुभयो त?
सक्नु भएन भने त्यसलाई तपाईँले कति आत्मग्लानी थपियो अहिले। किनभने जुन रेस्पेक्ट, जुन किसिमको वाह वाह तपाईँको थियो, जब चारैतिर वाह फलानु यो बन्यो यस्तो जय जयकार गर्थ्यो, ती मान्छे तपाईँलाई अहिले थुक्छ कि अझै पनि जय जयकार गर्दैछ? तिनको जीवनलाई माथि उठाउनको लागि जुन सपना तपाईँले उसलाई देखाउनु भएको थियो, जुन योजना तपाईँले उसलाई दिनुभएको थियो, त्यसमा तपाईँले कहाँ आफूलाई पाउनुहुन्छ? के गर्नुभयो त? झुक्क्याउनु भयो, ठग्नु भयो? यस्तो गर्ने धेरै छन्। हेर्नुहोस्, आफैले आफैलाई ठग्छन् मान्छे। मैले त अरूको कुरा गरेँ, आफैले आफैलाई ठग्नेहरू तपाईँ पनि हुनुहुन्छ। एउटा कुनै कुरा तपाईँ अहिले रुनुभयो, तपाईँलाई साह्रै नै पिर पर्यो, खत्तम भयो मेरो जिन्दगी, तपाईँ के गर्नुहुन्छ? खाना किन्नुहुन्छ, खानुहुन्छ, यसले मलाई खुसी बनायो, अलिकति रक्सी लिनुहुन्छ, खानुहुन्छ। आफैले आफैलाई ठग्नुभयो। तपाईँको रिजन के हो? किन तपाईँ दुखी हुनुभएको छ? र त्यो दुःखलाई जरैबाट निकाल्नको लागि तपाईँले के गर्नुपर्छ? यो ट्वाक लगाएर हुन्छ कि योजना बनाउनुपर्छ? तपाईँ सिरिजमा कहिलेसम्म आफूलाई मूर्ख बनाउन सक्नुहुन्छ र त्यसले तपाईँलाई फाइदा गरेको छ कि हानि गरेको छ? यो सब कुरालाई जबसम्म तपाईँले डिटेलमा गएर बुझ्न सक्नुहुन्न, डिटेलमा गएर यसलाई एनालाइज गरेर यसको सोल्युसन खोज्नुहुन्न, रियल जुन ह्याप्पिनेस हुन्छ नि त्यो तपाईँ पाउनुहुन्न। हेर्नुहोस्।